व्यवसायीहरुले काठमाडौं उपत्यकामा यस वर्षको दशैँमा पनि मासुको कमी हुन नदिने बताएका छन्। कलङ्की खसी बजार व्यवस्थापन समितिले काठमाडौं उपत्यकामा विगत झैं यस वर्ष पनि मासुको कमी हुन नदिने जनाएको छ। समितिले यस वर्ष विपदका कारण सडकहरूको अवस्था केही कठिन भए पनि 35-40 जिल्लाबाट खसी बोका र च्याङ्राहरू ल्याउने काम भइरहेको जानकारी दिएको छ। समितिले विगतमा घटस्थापनादेखि नवमीसम्म 45,000 जति खसी बोका बिक्री हुने गरेको र यस वर्ष पनि सोही आसपासमा बिक्री हुने अनुमान गरेको छ।
अब हामीले पहिला 10-12 वर्ष अगाडि त अब धेरै नै हुन्थ्यो, 40-45 हजार यहाँबाट दसैँलाई मात्रै लक्षित गरेर घटस्थापनादेखि नवमीको दिनसम्म 40-45 हजार खसी बोका बिक्थ्यो भने अहिले माग चाहिँ धेरै घटेको अवस्था छ। काठमाडौँमा खसी बोकाको मासुको माग दिन प्रतिदिन घट्दो अवस्थामा छ र त्यसको फलस्वरूप अब त्यसको असर प्रत्यक्ष रूपमा यो व्यापारमा पनि देखिएको छ र हाम्रो नेपाली उत्पादन चाहिँ बढिरहेछ, माग चाहिँ घटिरहेको छ।
व्यापारीहरूले पनि आफूहरूले मुस्ताङको च्याङ्रा बाटो बिग्रिएका कारण बेडीबाट 11 दिन लगाएर काठमाडौँ ल्याएको बताएका छन्। उनीहरूले च्याङ्रा जिउँदो किलोको 1250 देखि 1300 सम्म बेचिरहेको जानकारी दिए।
च्याङ्रा हामीले 1300, 1250देखि 1300मा बेचिरहेको छ जिन्दो। खसी चाहिँ तपाईँको 720, 600देखि 720सम्म छ। बोका तपाईँको 650देखि 700सम्म। च्याङ्रा चाहिँ तपाईँको कसरी फरक हुन्छ भने त वर्षमा एकचोटि आउने चिज हो, वर्षमा एकचोटि आउने भएर अलिक महँगै पर्ने भएर च्याङ्रा चाहिँ। त्यो चिज भन्ने कस्तो भने चाडबाडमा आउने चिज हो, तथा त्यसले यसो गुम्बा खाएको छ भनेर यसो गुम्बा खाने चिजहरू उता उताबाट गर्नेको तपाईँको पसिना भएको च्याङ्रा भएर राम्रो भएर तपाईँको भएर महँगो पर्ने, वर्षमा एकचोटि आउने भएर महँगो भएको छ।
व्यापारीहरूले जिउँदो खसी प्रति किलो 600 देखि 720 र बोका प्रति किलो 650 देखि 700 सम्ममा बिक्री गरिरहेको पनि बताए। व्यापारीहरूले यस वर्ष ढुवान महँगो पर्न गएकाले च्याङ्राको मूल्य केही बढेको बताएका छन्।